वृन्द नमस्कार। दलित उत्पीडित उत्थान कल्याण सङ्घद्वारा सञ्चालित ह्याप्पी चिल्ड्रेन होमका शाखा अध्यक्ष, पूर्व अध्यक्ष भनौँ, सुरेश विक हामीसँग हुनुहुन्छ।
उत्थान होइन।
सँगसँगै म्याडम हुनुहुन्छ, त्यही संस्थामा आबद्ध हुनुहुन्छ सबिना परियार। उहाँहरू वैवाहिक जीवनमा बाँधिएर 7-8 वर्ष सँगै भएर पछि डिभोर्स भएको पनि 2 वर्ष लगभग पुगिसकेको छ। यो स्थितिमा अहिले मिडियामा आएको छ कि सबिना म्याडमले भन्नुभयो आफ्नी आमालाई चाहिँ पैसाको लागि सुरेशले विदेशीसँग 80 वर्षको बुढोसँग विवाह गरिदिएको हो भन्ने जस्ता कुरा आए र उहाँले पनि आफ्नो असन्तुष्टि मिडियामा पोखिसक्नु भएको छ। दुवै पक्ष हामीसँग यति बेला हुनुहुन्छ, हामी उहाँहरूसँगै वास्तविकता के हो भनेर कुराकानी गर्छौँ। स्वागत छ यहाँहरूलाई।
हजुर, धन्यवाद।
हजुर, सुरुवातमा जाउँ न, जस्तो सुरेश सरले पहिलो इन्टरभ्यू हेर्नुभयो उहाँको होइन, कुराकानी सुन्नुभयो, त्यसपछि सुरेश सरको तपाईँले हेर्नुभयो होइन, दोहोरो हेर्नुभयो नि त होइन।
हजुर,
असन्तुष्टि यहीँबाट जाउँ सुरुवातमा, पैसाकै लागि आमाको बिहे भन्ने प्रसङ्गबाट जाउँ। अहिले चर्चा त्यही छ होइन, यसमा म्याडमको सुनौँ पहिले, तपाईँले भन्नुभएको के हो?
अस्ति मैले भनेको के हो भन्नुहुन्छ भनेदेखि
अलि ठुलो स्वर है।
पहिला संस्थामा उहाँ कर्मचारीमा बस्नु भएको थियो, स्थापना कालदेखि नै उहाँ हुनुहुन्थ्यो। अनि त्यसपछि संस्थामा आइसकेपछि जस्तै हाम्रो 4 महिनाको बिचमा चाहिँ हामी दुईजनाको वैवाहिक जीवनमा हामी बाँध्यौँ। अनि त्यसपछि आएर हामीले त्यो संस्था 2 वर्ष बुढा नीलकण्ठमा रह्यो। अनि त्यसबाट उहाँहरूकै निर्णयमा, विदेशीको र उहाँको निर्णयमा र अध्यक्ष होला अब शाखाको के अरे केन्द्रीयको अध्यक्ष, उहाँहरू 3जनाको निर्णयमा चाहिँ पनौती लग्यो, संस्था शाखा उता लग्यो, केन्द्रीय त्यही हो।
हजुर,
अनि लगेपछि जुन अब यहाँ प्रश्न उठेको छ आमाको विवाह भन्ने होइन, हजुर मेरो पढाइ छैन,
हो, सुरुवातमा मलाई आग्रह गरियो बिहे गर्न, प्रस्ताव गरियो।
सुरु कुरा पहिलो प्रथम म सायद मेरो कति कुराहरू बोल्दाखेरि म सबै बोल्न जान्दिनँ होला, यसमा हेर्ने दर्शकहरूले लगायत सबैले मलाई यसमा क्षमा गरिदिनुहोस्, किनकि म पढाइ शिक्षित पनि होइन र म बोल्न पनि म सिधै बोल्छु, म त्यो कता के राजनीति यता जोडेर म बोल्न पनि जान्दिनँ।
हजुर हजुर
र पहिलो कुरा मेरो पढाइ छैन। दोस्रो कुरा के रह्यो भने जुन आयो आमाको प्रस्ताव, जस्तै मेरो सिधै हेराइले हेर्दाखेरि चाहिँ उहाँले मलाई सुरुमा भण्डारी गाउँ जाने बाटोमा जुन मेरो पसल थियो त्यहाँ के अरे पनौतीमा चाहिँ एउटा कस्मेटिक पसल थियो मेरो।
हजुर हजुर,
अनि कस्मेटिक पसलबाट पसल बन्द गरेर दुईजना हामी हिँड्दै गएको थियौँ त्यो दिन। जुन संस्था चाहिँ बुवाले यता कुसादेवी ल्याइसक्नु भएको क्रममा अब संस्था पनि यता सार्नुभयो। अब जस्तै अब विदेशीले चाहिँ सहयोग गरिरहेको थियो त्यतिखेर, फेरि गरिरहेको थियो। अनि उहाँले भन्नुभयो सबिना तिमी र म अब डिभोर्स गरौँ एउटा पेपरमा र विदेशीसँग तिमी बिहा गरेर उसलाई नेपाल बस्ने वातावरण बनाइदिउँ भनेर उहाँले मलाई प्रस्ताव गर्नुभएको मौखिक। कहाँनिर भन्नुहुन्छ भनेदेखि उहाँलाई थाहा छ यो बाटो, हजुरहरू पुग्नु भएको छैन, त्यहाँ एउटा भत्किएको पार्टी छ, त्यहाँनिर पुग्दाखेरि यो प्रस्ताव उठाउनु भएको हो त्यो मलाई मौखिक।
सुरेश सर हो, तपाईँले होइन भन्दै हुनुहुन्थ्यो, यसमा जानुहोस्।
म यसमा खण्डन गर्न चाहेँ। तपाईँले पसल कहिले किन्नुभयो? मलाई कति वर्ष भयो पसल किने?
पसल किनेको त नानी जन्मेपछि हो,
कति वर्ष भयो? मैले सोध्दैछु, कति वर्ष भयो पसल किने?
पसल किने कति वर्ष भयो त्यही अब तपाईँलाई थाहा होला नि कति वर्षमा किनिदिनु भएको थियो तपाईँले किनेमा।
मैले सोध्दैछु, पसल किनेको कति वर्ष भयो?
पसल किनेको त अहिले अब बेचेकै 3 वर्ष भइसक्यो,
आज मैले सोधिनँ, बेचेको सोधिनँ, मैले किनेको कति वर्ष भयो पसल किने?
किनेको त अहिले अब बेचिसक्यो 4 वर्ष भयो नि।
4 वर्ष भयो। 4 वर्षमा मैले तपाईँलाई प्रस्ताव राखेँ उहाँसँग बिहा गर्नको लागि हो।
हो,
उहाँको आदरणीय दर्शकबिनहरू, उहाँको विवाह भएको 2014 फेब्रुअरी 27 मा विवाह भएको छ
भनेको तपाईँको आमासँग?
आमासँग। उहाँले भन्दै हुनुहुन्छ 4 वर्ष भयो प्रस्ताव गरे मैले उहाँलाई। कानुनी प्रक्रियामा कानुनमा हेर्दा 2014 भनेपछि आज 20, 6 वर्ष त बिहा भइसकेको छ नि त।
उहाँले त्यो पसल किनेको डेट बिर्सिनु भएको हो कि के हो?
उहाँले 4 वर्ष भन्नुभयो पसल किनेको। म बोल्दैछु, उहाँले भन्नुभएको छ पसल किनेको 4 वर्ष भयो, पसलबाट घर जाने बेलामा यस्तो प्रस्ताव गर्नुभयो भनेर भन्नुभएको छ 4 वर्ष अगाडि।
किनकि मेरो
कानुनी प्रक्रियामा विवाह गरेको 2014 सालमा हो, आज 20 भनेपछि अब 21 लाग्न सुरु भयो, 7 वर्ष त हुन लागिसक्यो त। मैले नचाहिने नाटक चाहिँ किन गर्दै हुनुहुन्छ? के का लागि गर्दै हुनुहुन्छ म विरुद्ध बोलेर? डिभोर्स भएको 2 वर्ष भइसक्यो, संस्था छोडेर 3 वर्ष भइसक्यो, यो म माथि किन मेरो चरित्र हत्या गर्न खोज्दै हुनुहुन्छ? उहाँ सरासर झुटो बोल्दै हुनुहुन्छ।
भनेपछि प्रस्ताव होइन त्यसो भए उहाँको, तपाईँले किन दिनुभयो?
प्रस्ताव हो, किनकि मलाई मिति उहाँ जस्तो, किनकि चोर आफू आफै बाटो हुन्छ पहिलो कुरा होइन, उहाँले भन्नुभयो
हो, उहाँले भनिसक्नु भएको छ आफ्नो श्रीमती आफ्नो धर्मपत्नीलाई कसैले भन्न सक्छ अरूसँग बिहे गर
त्यो भयो
सक्दैन
भनेर भन्ने भनिसक्नु।
हो,
होइन, यहाँ सरासरी झुटो छ त। 4 वर्ष अगाडि प्रस्ताव गर्नुभयो भन्नुभएको छ, उहाँको बिहा गरेकै 6 वर्ष भइसक्यो, अब 21 लाग्न सुरु भइसकेको छ, 7 वर्ष त बिहा भएकै हुन लाग्यो त। मैले 4 वर्ष अगाडि उहाँलाई बिहाको लागि प्रस्ताव गरेँ रे, उहाँको विदेशीको बिहा 7 वर्ष अगाडि भइसकेको छ।
त्यही त।
यो सरासर गलत भएन र दर्शकबिनहरू? के भन्नुहुन्छ तपाईँहरू?
के हो सबिना म्यामको यसमा धारणा?
किनकि उहाँलाई होला यथार्थ डेट लेखेर राख्नुभएको होला, उहाँ शिक्षक हुनुहुन्छ, हरेक कुरा उहाँलाई थाहा होला। तर सरासरी मैले पसल बेचेको पनि 4 वर्ष भयो, मेरो नानी 4 वर्ष भयो होइन।
पसल किनेको कति कति भन्ने मलाई थाहा छैन, उहाँहरूले किनिदिनु भएको हो, उहाँहरूले नै उठाउनु भयो त्यो पसल, मलाई चलाउनु पनि दिनु भएन। त्यो पसलको जुन उहाँको र मेरो जुन डिभोर्सको ऊ हुन गयो, त्यसपछि विदेशी आएर मैले किन्दा पसल हो भनेर त्यो पसलको सामान उठाएर उहाँहरूले बाँडिदिनु भयो कता कता लगेर, त्यो पसल मलाई उहाँले चलाउनु पनि दिनु भएन।
एउटै गाडीमा सँगै हिँड्ने क्रममा त्यस्तो भएको? तपाईँ ए बाटामा हिँड्ने क्रममा ल सबिना अब डिभोर्स गरौँ भनेर त्यो प्रस्ताव उहाँले ल्याउनु भयो।
गाडीमा होइन, हिँडेको थियौँ बाटोमा हामी त्यतिखेर, गाडीमा हिँडेको थिएन, गाडीमा हिँडेको थिएन। उहाँले ल्याउनु भएको थियो, तर आमाको बिहा चाहिँ त्योभन्दा पछि भएको हो।
हजुर, पछि भएको।
तर एक्ज्याक्टली होला 7 वर्ष अगाडि होला, तर
उहाँले त 7 वर्ष अगाडि भन्नुहुन्छ, तपाईँ फेरि 4 वर्ष
2014 February 27, 7 वर्ष भयो। उहाँलाई मैले प्रस्ताव गरेको छु 4 वर्ष अगाडि। फेरि आमामाथि पनि सौदा जा भन्न खोजेको छु मैले उहाँलाई।
आमामाथि सौदा जा होइन, तपाईँ हरेक कुरामा ट्यालेन्ट भएर अगाडि बढ्न नखोज्नुहोस्।
तपाईँले गरेको कुरा भर्खरै आएको छ। 4 वर्ष भन्नुभयो, 4 वर्ष भयो पसल बेचेको, कसरी भयो 4 वर्ष?
4 वर्ष भयो पसल बेचेको, नानी 4 वर्ष नानी जन्मेपछि बेचेको हो पसल,
मैले संस्था राजीनामा दिएको कहिले
3 वर्ष भयो।
हो? 3 वर्ष भयो। त्योसम्म त पसल थियो नि त त्यहाँ।
त्यसोमा थियो कि, तर आमाको बिहे त्योभन्दा तपाईँले उठाएको हो नि पसल त आएर, तपाईँले उठाएको हो नि त, कहिले किन्यो कहिले बेच्यो त्यो मलाई
भर्खर किन 4 वर्ष भन्नुभयो? राजीनामा दिएको 3 वर्ष भयो, तपाईँले पसल बेचेको 4 वर्ष भयो। तपाईँले मलाई 1 रुपियाँ पनि आम्दानी नदेखाएपछि पसल बेच्नु परेन, भाडा मात्रै तिर्न सक्छु मैले।
अब श्रीमानलाई आम्दानी नदेखा, यो गलत सबै, किनकि
यस्तोसम्म खेल खेलेको छ कि यसको आमाले र उसले यस्तोसम्म गलत खेलेको छ कि छोरी ज्वाइँले पसल किन्दा 30,000 कमिसन खाने हो उसको आमा, 30,000 कमिसन खाएको।
यो गलत चाहिँ नबोलौँ है, आफू भाइरल हुनको लागि गलत
हो।
मलाई भाइरल हुनु छैन, म किन भाइरल हुनु?
नबोल्नु, किनकि तपाईँले पैसाकै लागि आमा विवाह गरिदिनु भएको हो। तपाईँले हिजोको इन्टरभ्यूमा के भन्नुभएको छ भनेदेखि मैले ती संस्थाको बच्चाको सहयोगको लागि मैले आमालाई कुहिरेसँग बिहे गरिदिएको हो भनेर खुलाउनु भएको छ भनेदेखि संस्था छोड्दाखेरि कुहिरे तपाईँ सँगसँगै जानुको कारण के हो त नि?
म
किन हो त? कुहिरे किन बसेन त त्यो बच्चाहरूसँग?
भन्नुहोस्।
भनौँ के कारण हो?
भन्नुहोस्।
इङ्ल्यान्डबाट हजुरआमा र त्यो नातिनी विदेशी आएका हुन् कि होइनन्?
को हजुरआमा नातिनी विदेशी आएको हो?
आएका हुन् कि होइनन्? मैले लगेर पुऱ्याइदिए हो कि होइन?
हो,
हो। उनीहरूले पछि तपाईँहरूको एकाउन्टमा 2,47,000 पैसा हालिदिए हो कि होइन?
त्यो संस्थालाई सोध्नुहोस्, मलाई थाहा छैन त्यो। उनीहरू आएको देखा हो, आएका पनि हुन्, पैसा के कति मैले गरेको छैन, नचाहिँदो कुरा नगर्नु, मैले गरे हो।
तपाईँ चाहिँ हनुमान ढोकामा गएर कुरा गर्ने यो विषयमा। अनि अहिले आएर मैले ब्याङ्क स्टेटमेन्टै निकालेको छु के।
स्टेटमेन्ट 3 महिना अगाडि को छ, 6 महिना भयो, 6 वर्ष भयो उ गरेको होइन।
कृपया मलाई बोल्न दिनु होला, कृपया मलाई बोल्न दिनु होला। विदेशीले किन छोड्नुभयो भनी म भन्दैछु। उहाँको खातामा, संस्थाको खातामा 2,47,000 आयो, 2000 युके डलरको आएको। आइसकेपछि विदेशीकै साथी हो फेरि उहाँ चाहिँ। अनि विदेशीलाई म्यासेज आएछ, I have help your orphanage 2000 UK dollar something भनेर। अनि उहाँले त खोज्नुहुन्छ आफ्नो साथीले डोनेसन गरेको पैसा खै कहाँ हाल्यो भन्दा उहाँहरूले त्यो पम्पलेट छापेको 50,000 अरे के के गरेर बिल देखाउनु भयो। अनि ब्याङ्क स्टेटमेन्ट गएर हेर्दा उहाँको बुवाले, उहाँले भन्नुभएको होइन, उहाँको बुवाले तेरो अधिकार छैन, संस्थामा आएको पैसा हाम्रो हातमा आउँछ, हामी नै चलाउँछौँ, तेरो अधिकार छैन, संस्था चलाउनु मन लाग्छ, सपोर्ट गर्नु मन लाग्छ, बाहिर बसेर गर, भित्री आन्तरिक कुरा नगर, त निस्की, गर्न मन लाग्छ भने गर, गर्न मन लाग्दैन बाहिर निस्की भनेपछि उहाँलाई अर्को दिन माइनट गरियो, आइन्दा आजदेखि कुनै पनि सङ्घ संस्थाबाट पैसा उठाउने छैन, कुनै पनि डोनेसनहरू ल्याउने छैन भनेर उसको भाइ कुमार नेपाली आएर माइनट लेख्यो। माइनट लेखिसकेपछि औँठा छाप लाउने त्यो उस पनि नभएर त्यो पेनको सुइरोबाट निकालेर हाम्रो त्यो विदेशीलाई औँठा छाप लाएर निकालिएको छ त्यहाँबाट।
हजुर, अब सुन्नु है, यो बिचमा के छ भने तपाईँहरू पहिले मिलेमतो गर्नुभयो, संस्था जारी थियो, चल्यो, सबै विदेशीबाट सहयोग पनि आयो, गाडी पनि चढ्नुभयो भन्ने खालको आरोप विभिन्न कमेन्टहरूमा पनि देखिन्छ होइन। तपाईँहरूको कुरा सुन्दाखेरि चाहिँ प्रष्टै बुझ्न सकिँदैन क्या, आम दर्शकवृन्दले पनि बुझ्न सकेको स्थिति छैन। मिलुन्जेल तपाईँहरूले मिल्नुभयो, बच्चाको नाममा पनि उठाउनुभयो भन्ने कुरा आयो। अहिले चाहिँ तपाईँले सबै स्पोन्सर पनि लिएर हिँड्नु पऱ्यो, अहिले उहाँहरू सहयोग माग्दै हिँड्नुपर्ने स्थिति आयो भन्ने खालको कुरा पनि आइरहेको छ।
यो चाहिँ यस्तो भयो, जब मैले चलाएको त्यो संस्था एकदम राम्रो थियो। केन्द्रीय बाल कल्याण समितिको त्यतिखेर भूतपूर्व अध्यक्ष हुनुहुन्थ्यो दिल्लीराम गिरी, उहाँ पनि जानुभयो चेक गर्नलाई। लन्चको लागि हामी इन्भाइट गरेका थियौँ। लन्चको लागि इन्भाइट गरेपछि उहाँले हामीलाई सल्लाह सुझाव दिनुहुन्छ कि अझै योभन्दा बेटर गर्न सकिन्छ कि भनेर हामीले उहाँलाई बोलाएका थियौँ। आइसकेपछि उहाँ त छक्क पर्नुभयो, यति राम्रो संस्था चलाउनु भएको रहेछ, नेपालमा 4वटा बालगृह छन् सरकारसँग सम्बन्धित, त्योभन्दा तपाईँले 10 गुणा राम्रो गरेर चलाउनु भएको छ सुरेश भाइ भनेर मलाई यहाँ धाप पनि मार्नुभयो। उहाँले त्यति राम्रो भनेको संस्था उहीँ हुनुहुन्थ्यो, पनौतीमै हुनुहुन्थ्यो, पनौतीमै हुनुहुन्थ्यो सर।
त्यतिखेर म कहाँ थिएँ त? कहाँ थिएँ त म त्यतिखेर? त्यो ढाप मार्दा र त्यो मान्छे आउँदा म कहाँ थिएँ त? मैले किन देखेन त त्यो कुरा? कहाँ खाएको लन्च र कतिखेर कुरा कुन मितिको मलाई कसरी थाहा भएन त? म संस्थामा 24 घन्टा हुन्थेँ।
हजुरको उसले बच्चाले पकाएको, सुनिल भन्ने भाइले पकाएको खाना उहाँलाई सोद्धा हुन्छ कहिले आउनुभएको भनेर।
त्यही त नि हो।
मै गएको पनौती लिनलाई।
तपाईँहरू सँगै हुँदा पनि थाहा नपाउने कुरो हुन्छ कहीँ?
यस्तो हुन्थ्यो सर, म इङ्ग्लिस त्यतिखेर बोल्न जान्दिनँ थिएँ, बुझ्नुभयो नि?
ए he was Nepali, he was Nepali.
होइन भनेको विदेशीको कुरा गर्दैछु मैले, म इङ्ग्लिस बोल्न जान्दिनँ थिएँ, सँगै त थियौँ। उहाँको र त्यो कुहिरेको प्रस्तावमा हरेक कामहरू हुन्थ्यो। मसँग यहाँ केही प्रमाणहरू पनि छन् होइन।
हजुर,
यो प्रमाणै झुटो छ भने त म केही पनि बोल्न जान्दिनँ, किनकि म संस्थाको बारेमा वार्डेन त भएर बसेको हो।
सुन्नु न, संस्थाको विगतदेखि स्थापना कालदेखि कहाँ कहाँ कार्यक्रम भयो, कहाँ कहाँ लन्च खाइयो त्यो नखोल्नुहोस् अहिले, किनभनेदेखि संस्थाको अनुसन्धान गर्ने पाटो अर्को होला, के कसो कति वैधानिक कति अवैध त्यो कुरा छुट्टै पाटो छ के। अहिले त्यो संस्थासँग जोडिएर हजुरको जीवन यात्राको विषयमा डिभोर्स भइसकेको कुराहरूमा अहिले आएकोले डेप्थ यति गते नवीकरण भयो, यति गते यस्तो भयो सबै भन्नु परेन यहाँ होइन। यति चाहिँ भनिदिनुहोस्, आम जनमानसमा पनि एउटा दिमाग भनौँ, एउटा सोचाइ नै खलबलिने खालको, आफ्नै आमालाई पैसाको लागि चाहिँ बिहे गरौँ भन्ने खालको कुरा आउँदाखेरि तपाईँ दाबी गर्नुहुन्छ, उहाँ होइन भन्नुहुन्छ होइन, आखिरमा के हो यो कुरो?
यो कुरा के हो भन्नुहुन्छ भनेदेखि यो पैसाको लागि कि त उहाँले यो विदेशीलाई अब पेपर म्यारिड भन्नुभएको छ, अस्ति खुलाउनु भएको रहेछ उहाँको इन्टरभ्यूमा होइन। पेपर म्यारिड भनेपछि कि त सिधै सरकारलाई तिर्ने राजस्व नै त्यो उहाँले लिनुभयो, त्यो त किनकि विदेशी बस्दाखेरि त भिजा ठोक्नुपर्छ नि त।
हजुर,
त्यो पैसा आफू पाउनको लागि यहाँ आमा बिहा गरिदिनु भयो,
उहाँ स्पोन्सरकर्ता हुनुहुन्थ्यो, उहाँको पनि सहयोगको लागि इन्डिया धाउनु पर्ने, उहाँ छाप हान्नुपर्ने, दुनियाँ झन्झटबाट मुक्त गराउन मैले एउटा कागजी बिहा गरिदिएको भन्नुभयो उहाँले।
गरिदिएको भनेको छैन, माफ गर्नु होला, हजुरले क्वेसन गलत
गरिदिएको, त्यो के को फाइदाको लागि गर्नुभएको हो त?
ए ए
गर्नुभयो। गर्दैछु भनेर भनेको छैन, गरिदिएँ भनेको छु। उहाँ पनि संलग्न हुनुहुन्छ यो काममा, उहाँ पनि संलग्न हुनुहुन्छ।
गरिएको उहाँकै सल्लाहमा भन्नुभएको छ तपाईँले।
मेरो आमालाई फोन गरेर सोद्धा हुन्छ, को आएर सल्लाह गर्नु। म जन्मदिने आमाले मेरो आमालाई आमा तपाईँले बिहा गर्नु भनेर भन्न सक्छु?
किनकि तपाईँले पेपर म्यारिड भनेर आमालाई तपाईँले सल्लाह राख्नु भएको थियो नि त।
पेपर म्याडी तपाईँ भक्तपुर यो कुरा केही पनि थाहा छैन भन्नुभयो, तपाईँले यो कुरा केही पनि थाहा छैन भन्नुभयो।
सुरुमा त अझ मलाई राख्नु भएको थियो।
भक्तपुर जानुभयो कि नै त्यतिखेर?
भक्तपुर तपाईँले मलाई लास्ट दिन मात्र साइन खोजे भएर श्रीमती छ छैन खोजी भएको भएर तपाईँले मलाई जाउँ भनेर रिक्वेस्ट गर्नुभएको हो, बुहारीको साइन खोजे भएर
साइन गर्नुभयो कि नै? साइन गर्नुभयो कि नै?
पेपर म्याडी मात्रै हो आमा, यस्तो उस्तो भनेर सम्झाउन एउटा बुहारीको नाताले तपाईँ जानुभयो?
मैले गरेँ होइन। किनकि कस्तो यहाँ सुन्नुहोस्, मेरो कुरा उहाँको मात्र कुरा हुन्न।
यहाँ सुन्नु,
जुन भक्तपुर मैले त्यहाँ खुलाएको छु मेरो इन्टरभ्यूमा पनि, भक्तपुरमा मलाई साइन गर्न लगेको हो। त्यहाँ वकिलले के भन्नुभयो भने बुढेसकालमा आएर सासूको बिहा गरिदिनु लाग्नुभयो छोरा बुहारी भएर भन्ने
हाँसो मजाको थियो त्यहाँ, उहाँहरूले हाँसो मजाको गर्नुभएको थियो।
त्यसरी प्रस्ताव उठाउनु भयो। मैले भने उहाँहरूको इच्छा छ भनेदेखि त अब छोरा नै राजी हुनुहुन्छ, म किन राजी नहुने, मैले त्यति साइन गरेर म निस्केको हो। हेर्नुहोस्, किनकि उहाँको श्रीमती भएको थिएँ, म त्यतिखेर श्रीमती थिएँ नि त, बुहारीको पनि सहमति चाहिने रहेछ भएर म त्यति साइन गर्न गएको हो, होइन म भन्दिनँ।
हजुर,
तर उहाँहरूले पेपर म्यारिड गरे भन्नुभयो होइन, अहिले पनि खुलाउनु भएको छ। र के खुलाउनु भएको छ इन्टरभ्यूमा, मैले ती बच्चाको लागि गरिदिएको थिएँ, त्यो उसले हामीलाई सहयोग गर्छ भने हामी किन सहयोग नगर्ने भन्ने कुरा प्रस्तावहरू उठाउनु भएको थियो। र अब के
त्यो हुँदा त बच्चाको लागि लगानी गर्नुभयो होला नि त उहाँले पनि बिहेपछि पनि।
अब बच्चाको लागि लगानी गर्नुभयो भनेदेखि संस्थाको मन्थली हामीले 30,000 तिर्नु पर्थ्यो, उहाँ हुँदाखेरि पनि त्यो भाडा तिरी नै रहेको हो। र 6-6 वर्ष उहाँले कार्यकाल चलाउनु भएको हो संस्थाको त। हाम्रो व्यवहारिक भन्दा पनि जस्तै हाम्रो यो व्यक्तिगत कुरा भन्दा पनि हाम्रो यो संस्थामै जोडिन जान्छ कि यताउता गर्दा संस्थामै गइन्छ कि। उहाँले 6 वर्ष कार्यकाल चलाउँदाखेरि त्यो कुरा भनेको निर्णय खोज्ने भने समितिको काम हो, यो मेरो काम होइन, पहिलो कुरा होइन। अब जस्तै उहाँले कार्यकाल चलाउँदाखेरि त्यो विदेशीसँग जुन उहाँहरूको निर्णय भयो बिहा गर्ने कुरा, उसले अब नेपाली केटी खोज्दै भनेछ त उहाँले सिधै प्रस्ताव मलाई राख्ने त होइन नि, मेरो त अलरेडी श्रीमान हुनुहुन्छ नि त, उहाँसँग डिभोर्स मिलापत्रमा गरेर अनि फेरि म विदेशीसँग 80 वर्षको 75 वर्षको बुढोसँग त म बिहे गर्न सक्दिनँ नि त। मैले रिसमा भनेको हो, म मेरो दुईवटा छोरीको कसम खाएर भन्छु। अनि त्यसपछि तपाईँको आमा विधवा हुनुहुन्छ गएर बिहा गरिदिनु न त भन्दाखेरि उहाँको पहिल्यै आमाको दोस्रो विवाह भइसकेको रहेछ एउटा थारू भन्नेसँग होइन। उहाँको बहिनी मेरो भाइसँग 3 वर्ष आएर बस्नु हुँदाखेरि उहाँको बहिनीले भन्नुभएको थियो यो कुरा चाहिँ मलाई पनि थाहा थिएन, म घर गएर धेरै बसेको छैन।
3 वर्ष भनेको बिहे भएको तपाईँको भाइसँग, उहाँको बहिनीको?
उहाँको ज्वाइँ र बहिनीले दुःख पाएँ दाइ, तराईको ठाउँमा धान काट्दा मलाई सासूले यस्तो अभद्र व्यवहार गर्यो भनेर ग्वाँ ग्वाँ रोएर मेरो दुईवटा छोरीको कसम खाएर भन्छु, उहाँ पनि यहीँ हुनुहुन्छ, सही हो होइन उहाँलाई थाहा छ। रोएपछि मैले सुख पाओस् न त भनेर त्यहाँ एउटा पोरे टोलमा नारायण थान हुँदाको कुरा होइन, कुरा आउँछ, सम्बन्धित कुरै हो, काट्न नखोज्नुहोस्।
अब यो के कारणले मेरो बहिनीको कुरा गर्दै हुनुहुन्छ? सम्बन्धित कुरा गरौँ, सम्बन्धित कुरा गर्नुपर्छ, सम्बन्धित कुरा गरौँ,
अनि जस्तै कुरा यही हो, सुरुमै आउँछ न यही। अनि उहाँले जुन बहिनी ल्याएर राखिदिनु भयो होइन, बहिनी काठमाडौँ ल्याएर राखेपछि विशाल विश्वकर्मासँग उहाँको मुर्गियाको केटासँग मेरो बिहा भएको 3 महिनापछि भाग्नु भएको थियो।
आउट अफ टपिक नजाऊँ।
हो, सकभर नाम चाहिँ नलिनुहोस् है, विगतमा को को पात्रहरू हुनुहुन्थ्यो उहाँहरू नाम नलिनुहोस् है।
दुःख पाएपछि उहाँले किन नाम लिनु भएको छ त? मेरो ठुली आमाको छोरासँग बिहा भएको मलाई प्रमाण चाहियो, त्यो प्रमाण मलाई चाहियो होइन।
ए अँ उहाँले भन्दै हुनुहुन्थ्यो होइन बिहे भएको।
जुन प्रमाण हो, जुन कोसँग बिहा भएको, मेरो दुई बहिनीभन्दा हुनुहुन्न, मेरो मम्मी जेठी हो र मेरो सानी आमा हुनुहुन्छ, कि त मेरो ठुलो बाउकै छोरासँग बिहा हुनु पर्यो।
हजुर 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 हजुर,
यो मलाई यो नआउँछ, कुन चाहिँ समाजको कुरा गर्दै हुनुहुन्छ, विदेशी वा नेपाली?
हो।
एकछिन है, उहाँले प्रमाण ल्या भन्नुभएको छ, विवाह भएको जो मान्छेले नारायण थानमा पर्सहरू निकाल्न लगाइएको थियो उहाँहरूद्वारा।
बिहा भएको मलाई प्रमाण चाहियो। त्यो मलाई केही पनि थाहा छैन, नचाहिँदो आरोप नलाउनु, खोइ देखाउनुहोस्, प्रमाण देखाउनु न, हेरौँ न कुन प्रमाण के प्रमाण रहेछ।
होइन होइन होइन, म सुनाउँछु। त्यसको पहिलाको उस आएको मैले प्रमाण बिना बोल्दिनँ नि सर।
यो मान्छे झिकाउनु पर्छ।
पहिलाको उस आएको त्यो विक्रम लिन आएको थियो नि त्यसलाई
साउन्ड बढाउनु मिल्छ?
लिन आएर त्यही नयाँ सन्दर्भ देखाएर अनि मैले त्यहाँ कागज गरेर।
उहाँले नै कागज बनाएर पठाएको मैले भन्नुभएको
को
होइन, उहाँले के भन्नुभएको
छ।
हो यो?
छ भन्नुहोस्।
यो को होइन, नाम खुलाउनु पर्छ, मलाई प्रमाण चाहिन्छ।
नाम नखुलाउँ, आवश्यक परेको खण्डमा रेकर्ड ल्याएको छु।
यो तपाईँले सानो आरोप लाउनु भएको छैन, रेकर्ड मसँग पनि छन् त्यस्ता रेकर्ड होइन।
ओके,
राजुको तपाईँले जुन भन्नुभएको नि मलाई रत्नपारमा हात समाएर हिँडी भन्नुभयो, त्यतिखेर म
त्यो अडियोमा के छ भनिदिनु न जनतालाई।
यो अडियोमा के छ भने यो अडियोमा मान्छेको नाम गोप्य राख्नुपर्छ।
को हो त्यो भन्नु पर्यो नि त। होइन, यस्तो नाममा खुलाउनु पर्छ मेरो, किनकि मेरो यहाँ मलाई यहाँ दाजुभाइको बापत लागिएको छ।
आवश्यक परेको खण्डमा ल्याउँछु म, आवश्यक परेको खण्डमा लाउँछु म, आवश्यक परेको खण्डमा ल्याउँछु म।
अह ल्याउनु पर्छ, यो त म उत्रिन्छु नै। मिडियाले बन्द गरे नि म कानुन रूपमा मलाई जुन आरोप लाउनु भएको छ तपाईँको भिडियो लिएर म जान्छु।
ए बाबु, कानुनी प्रक्रियामा म जाने हो, म माथि चरित्र हत्या भएको छ, बिना आरोप लगाइएको छ।
हो, चरित्र हत्या को माथि भएको छ त्यो देखिन्छ नै।
उहाँले के भन्नुभएको छ भने अडियोमा म तपाईँलाई आउट अफ क्यामेरा पनि देखाउँछु, सुनाउँछु। उहाँले के भन्नुभएको छ भने हो लिन आएको थियो, पर्स लुटियो, मोबाइल लुटियो, कागजपत्र मैले गरेर पठाएको हो त्यसलाई भनेर भन्नुभएको छ।
को रहेछ यो मान्छे, म भेट्न चाहन्छु। ल ल ल ल ठिकै छ। ल मेरो त्योसँग बिहा भएको थाहा हुँदा हुँदै तपाईँले कुन चाहिँ स्वार्थले त म पापिनलाई अप्नाउनु भयो त? म दाइकै भाइकै स्वास्नीलाई कुन तरिकाले?
मैले अस्ति इन्टरभ्यूमा पनि भने, मैले के भनेर, दुःख पाएको महिला थियो, म पनि दुःख पाएको थिएँ, एकअर्कालाई मैले जबरजस्ती बिहा त गरेको होइन, हाम्रो लभ म्यारिजै हो, जबरजस्ती बिहा त मैले गरेको छैन, लभ म्यारिजै हो।
उहाँको बिहे अन्त भएको थाहा थियो तपाईँलाई?
थाहा थियो मलाई, थाहा हुँदा पनि मैले मन मिल्यो भनेपछि कसको लिभिङ टुगेदर?
बिहे भनेको कानुनी हिसाबमा मात्रै हो कि लिभिङ टुगेदर भन्ने कुरा आएको के हो त्यो?
मलाई बिहा दर्ताकै फोटोकपी चाहिन्छ। मेरो यथार्थ यो मान्छेलाई म झिकाउँछु।
ए बाबा, मैले मेरो बाहेक अरू कसको बिहा दर्ताको मैले प्रमाणपत्र ल्याउन सक्छु?
अब को रहेछ त्यो? म जो अर्को बिहा भयो तपाईँसँग त मेरो दोस्रो भयो नि त तपाईँले खुलाएको अनुसार त।
मान्छेले भनिसकेको छ कि मैले कागज गरेर पठाएको भनेर।
त्यो मान्छे उपाउनुपर्छ मिडियामा, त्यो मान्छेलाई म ल्याउँछु। मेरो दाजुभाइसँग बिहा भएर मलाई किन कालो पानी कटाएनन् यिनीहरूले? तपाईँ पनि त 8-8 वर्ष मसँग रिलेसनमा बस्या हो।
टिका लगाएर पठाएको गम्बे मामालाई फोन गरौँ, तपाईँको आफ्नै मामालाई फोन गरौँ, गम्बे नेपालीलाई।
सुन्नु, तपाईँले जे नि गर्नु गर्नुहोस्, मेरो पनि शत्रु होला नि हो भन्लान्, म मान्छु। तपाईँको पनि मैले
तपाईँको आफ्नै मामा हो, तपाईँले के भन्नुभयो भने मामाले नै आमा बालाई पनि नबोलाइकन मामाले नै कोठामा बोलाएर टिका लगाएर
गलत, यो सबै गलत मलाई आरोप लगाइरहनु भएको छ होइन। चरित्र हत्या तपाईँको मात्र होइन, मेरो पनि गर्नुभएको छ तपाईँले, बुझ्नुभयो नि।
ए मैले चाहिँ आरोप लगाएँ, तपाईँले चाहिँ 1 करोड खाएँ, मैले 1 करोड खाएँ, अनि त्यसो भए 50-60 लाखको गाडी चढेर हिँड्छु, 1 करोड खाएको प्रमाण देखाउनुहोस्, 1 करोड खाएको प्रमाण देखाउनुहोस्,
मेरै भाइसँग 1 करोड खाएको प्रमाण मैले 1 करोडै भनेर भने लगभग यति हिनामिना भयो कि भनेको छु मैले, बुझ्नुभयो नि।
देखाउनुहोस्, 1 लाखको प्रमाण देखाउनुहोस्, 1 लाख मैले खाएको प्रमाण देखाउनुहोस्।
किनकि तपाईँहरूले जुन गलत सत्य र गलत भन्ने कुरो यहाँ कति प्रमाणले नि बोल्छ उहाँलाई होइन।
मैले अरू कुरा बुझ्न चाहिनँ, मलाई जुन आरोप लाउनु भएको छ 1 करोडको हिनामिना गरेर देखाउनुहोस्।
गाडी चढेर हिँड्नु भएको छ जुन त्यो संस्थामा आइसी किन गाडी हो,
मैले सोधेको त जवाफको उस दिनु न,
त्यही हो। 1 करोड 2 करोडमा त्यो कस्तो भने मैले त्यो एक्ज्याक्टली मैले भनेको छु 1 करोडै हो भनेर भनेको छु।
त्यहाँ भएन। तपाईँले 1 करोड तपाईँले भन्नुभएको छैन, 1 करोड हिनामिना गर्यो 50-60 लाखको गाडी लिएर गयो भन्नुभएको छ।
त्यो गाडीको
मलाई 1 करोडको आरोप लाउनुभन्दा अगाडि म्याडम प्रमाण लिएर आउनुपर्छ के, मलाई प्रमाण देखाउनुहोस् त, 1 करोड हिनामिना गरेको प्रमाण देखाउनुहोस्।
तपाईँले पनि यो कुरा बुझ्नुहोस् कि 1 करोड हिनामिना गरेको प्रमाण भन्दा पनि तपाईँले जुन गाडी चढेर हिँड्नु भएको विरुद्ध होइन, तपाईँले गाडी जुन संस्थामा बुढो आउँदाखेरि गाडी उसको भाडामा थियो सेन्ट्रो कार,
किन बोल्नुभयो त, म विरुद्धमा किन बोल्नुभयो? कृपया मैले सोधेको जवाब दिनु, मैले 1 करोड हिनामिना गरेको प्रमाण देखाउनुहोस्।
प्रमाण देखाउनुहोस्। त्यो तपाईँसँगै होला नि प्रमाण, सबै बिल सिल तपाईँसँगै हुन्थ्यो। मैले प्रमाण भएको भए त म कानुनमा गएर उहिले जागिदिइहाल्थेँ नि, बिना कारण हो।
ए भनेपछि बिना कारण बोल्नुभयो, बिना कारण म माथि आरोप लाउनु भयो, देखाउनु न त, यदि हो भने देखाउनु पर्यो नि त 1 करोडको बिल।
तर किनकि तपाईँले हिनामिना गर्नुभएको छ, तपाईँले गर्नुभएको छ। गाडी पनि लकै हो संस्थाको, घर पनि त्यही संस्थाकै पैसाले बनाएको हो जुन विदेशीलाई युज गर्नुभयो तपाईँले होइन।
मैले भने त जता जे जे गरे पनि मलाई भ्रष्टाचार गरेको बिल उस देखाउनुहोस् न त,
बिल भइदियो भए त म लर कठघरामा हालिदिइहाल्थेँ नि भनेको।
प्रमाण देखाउनुहोस् न त।
कति कुराहरू त होइन भन्नुभएको छ।
बिना आधारमा मान्छेको चरित्रमाथि हत्या गर्ने
घर कहाँ बनेको छ, कति लगानीको बनेको छ?
होइन, उहाँको लगभग त्यस्तै होला, अब 25-30 लाखको होला त्यो घर होइन।
कति लगानीको बनेको छ?
काठमाडौँ बुटोल कता?
बुटोलमा बनाएको छ, ऐलानी जग्गामा बनाएर रहेछ त्यो घर चाहिँ।
हजुर,
जस्तै उहाँले चाहिँ अब कति कुराहरू अब झुटो बोल्नु भएको छ, मैले त्यो हेरेको छु होइन।
होइन, म माथि ठुलो आरोप लगाइसक्यो, एकछिन मैले कुरा काट्न चाहेँ सर।
संस्था बाहिर कतै दुःख गरेर कमाएर गर्नुभयो कि के छ?
होइन, यहाँ सुन्नु, म भन्दैछु, उहाँले मलाई ठुलो आरोप लाउनु भयो, 1 करोड हिनामिना गरेर, उहाँले मात्रै होइन उहाँको बाबाले पनि आरोप लाउनु भएको छ।
उहाँको केही पनि काम थिएन बाहिर,
म यति चाहन्छु कि मैले 1 करोड हिनामिना गरेको कृपया मलाई प्रमाण देखाइदिनुहोस्, म यही फाँसी लाउन पनि तयार छु।
गर्यो भनेर भनेको छैन, गर्नुभयो कि त्यति जति हाम्रो अनुमानित भनेको छ होइन, त्यही भनेको छ।
गर्नुभयो कि भन्न पाइँदैन, मिडियाको अगाडि गर्नुभयो कि भन्न पाइँदैन, मान्छेको चरित्र हत्या गर्न पाइँदैन।
किनकि हामीसँग होइन यथार्थ प्रमाण भइदिए भए त तपाईँलाई उहिले कठघरामा हालिसक्थ्यो के।
यथार्थ प्रमाण नभएको भए मलाई किन आरोप लगाइयो?
आरोप होइन तपाईँको यो, किनकि गर्नुभएको छ तपाईँलाई यथार्थ थाहा छ कति हिनामिना गर्नुभयो, कति संस्थाको पैसा लानुभयो, प्रमाण।
आरोप लगाउनुभन्दा अगाडि पहिला प्रमाण चाहिन्छ।
तपाईँले नि मलाई आराम लाउनुभन्दा अगाडि किन प्रमाण देखाउनु भएको छैन त?
प्रमाण खै? मैले त मान्छे झिकाएर आवाज निकालेँ त, मैले मान्छेको
खुलेआमाको आवाज निकाले त्यो त को पो बोला न हो त्यत्तिकै भनिदियो कि मेरो शत्रु हो कि न के थाहा।
मान्छे झिकाउँछु, मान्छे झिकाउँछु बाबा, मान्छे झिकाउँछु।
त्यो केटा उपस्थित गर्नु, त्यो केटाको फ्यामिली उपस्थित गराउनु पर्यो यहाँ। मान्छे मलाई थाहा बाहिरी मान्छेले त मैले 2-4 हजार दिएँ भनेदेखि नेपाल पैसामा चल्दो रहेछ, 2-4 हजार दिएँ भनेदेखि जे नि भन्छन्।
फ्यामिली तिनीहरू ल ल ल ल भयो। म फेरि यो कुरा गर्न चाहेँ, मलाई 1 करोडको हिनामिना भनेको
तपाईँले कति भन्नुभएको छ?
सुन्नु,
भन्नुभएको छ, मलाई 1 लाखको मात्रै हिनामिना देखाइदिनुहोस्।
सुन्नु सर, एउटा कुरा कस्तो भने उहाँले मलाई त्यही नै हो, तपाईँसँग मसँग प्रुफ भइदिए भएदेखि त तपाईँलाई उहिले समाउँथेँ त, मैले उहिले समाउँथेँ त।
कुरा नकाटौँ, मैले जवाफ चाहेँ, म जवाफ जान्न चाहन्छु। अनि प्रुफ बिना किन बोल्नुभयो? प्रुफ बिना किन बोल्नुभयो? प्रुफ बिना किन बोल्नुभयो?
जुन मिडिया त्यहाँ हेल्प गर्ने क्रममा त्यहाँ पुग्नुभयो, पहिला ऊ के क्यामेराले नखिचिकन बोल्नु भएको थियो।
मान्छेलाई किन चरित्र हत्या गर्नुभयो?
चरित्र हत्या तपाईँले पनि गर्नुभएको छ।
डिभोर्स भएको 2 वर्षपछि, संस्था छोडिसकेपछि, संस्था छोडेको 3 वर्षपछि म माथि किन यस्तो
1.5 वर्ष भयो डिभोर्स भएको।
सुन्नुहोस् है, अब यो विषयमा धेरै लम्ब्या सुन्नु, एकले अर्कालाई हिलो छ्यापाछ्याप गरे जस्तो होइन,
घिनलाग्दो खेल खेल्दै हुनुहुन्छ? हिलो छ्यापा
हिलो
आकाशतिर थुक्दाखेरि
छ्याप भन्दा पनि हिलो
छापाछाप होइन,
आफ्नै अनुहारमा थुकाउँछ।
सर एकछिन, हिलो छ्यापा छ्याप गर्नुभन्दा अगाडि पनि
तपाईँले उहाँको विवाहको प्रसङ्ग उठाउनु भएको छ, उहाँले 1 करोड हिनामिनाको प्रसङ्ग उठाउनु भएको छ। कतिपय आधारहीन कुरा दुवै पक्षले गर्दै हुनुहुँदो रहेछ क्या। हामी मिडियाको बेकुफ हो कि जस्तो तपाईँहरूलाई फिल गराउनु भयो होइन।
आधारहीन होइन। अनि उहाँले मलाई आरोप लाउनु भयो नि त 1 करोडको। ए बाबा मैले चाहे 1 करोडको त मलाई देखाउनु पऱ्यो नि त,
सुन्नुहोस् न, सुन्नु न, 1 करोड जति तपाईँले हिनामिना गर्नुभयो कि गाडी यति यतिको अनुमान, उहाँको अनुमान
हो कि
हामीले अनुमान गरेका
उठाउनु भयो होइन।
त्यो अनुमानको आधारमा मान्छेलाई आरोप लाउनु
छैन, त्यो बोले भिडियो बोल्छ,
उहाँले पनि
पाइँदैन नि सर।
भिडियो बोल्छ।
अनुमानको आधारमा भन्नुभयो, तपाईँले पनि
अनुमानको आधारमा पाइन्छ। केपी शर्मा ओलीले 10 लाख रुपियाँ घोटाला गरे, मुद्दा हाल्न पाइन्छ, मिडियामा गएर बोल्न पाइन्छ,
यतिमा
हो।
उहाँले गरेको भए पाइन्छ।
जस्तो नि सबिनाजीले भन्नुभयो कि तपाईँको त्यो गाडी कसरी आयो, घर कसरी आयो, तपाईँ आफैले एकछिनको लागि सबिनाजीले भनेको कुरा चाहिँ आधारहीन हो भने तपाईँले त्यो चाहिँ कसरी जोड्नुभयो, तपाईँले भन्न सक्नुहुन्छ होला नि।
म भन्दैछु, म सक्छु सक्छु सक्छु,
भन्नाले तपाईँको अर्कै कमाइ थियो कि कसरी आयो स्रोत?
माफ गर्नु होला, मेरो अर्को कमाइ थिएन। एकछिन म मेरो भाइ 3 वर्ष मलेसिया बसेर आएको, महिनाको 50,000 कमाउँथ्यो। 3 वर्ष बस्दा 50ले कति भयो? 18 लाख त त्यही भयो, 18 लाख त्यही भयो। मेरो भाइ जाँदा जुन सुटकेस लिएर गएको थियो, उसले विदेशबाट लिएर आएको सुटकेस हो, सानो सुटकेस, त्यही लिएर गएको थियो, त्यही लिएर आएको थियो।
किनकि जेलमा परेर आउनु भएको थियो उहाँ।
अनि त्यही सहयोगले किन्नुभयो तपाईँले कार गाडी?
म भन्दैछु गाडी त योभन्दा पहिल्यै थियो।
हजुर,
विदेश 18 लाख रुपियाँ कमाएर आयो, जुन कपडा लाएर गएको थियो त्यही कपडा लाएर आएको।
उहाँको प्रश्नको उत्तर दिनु न, किन गाडी कुन कमाइले किन्नुभयो भन्नुभएको छ उहाँले।
बोल्दैछु त म 18 लाख रुपियाँ कमायो 3 वर्षमा, घर बनाएको, पहिले जग हालेको, जग हालिसकेपछि विदेशी बल्ल जोड्यो, घरको जग हालिसकेपछि विदेशी बल्ल जोडिनु भएको।
विदेशी पहिल्यै जोडिनु भएको थियो संस्था खोला 1 वर्षमै हामीसँग
ओहो, मलाई त बोल्न दिनु न, मेरो पालो छ नि त बोल्नलाई त। म आफ्नो तर्क राखेपछि म तपाईँको बोल्ने पालो पाउनुहुन्छ नि त।
अनि
हो भ्याउनु, तपाईँले भन्नुहोस् न।
होइन,
घर बनाउने क्रममा विदेशी जानुभयो, उहाँ देखिसकेपछि आमाको दुःख देखिसकेपछि उहाँले पनि भाइको 70% लगानी छ त्यो घरमा, अनि विदेशीले 30% मेरो कामको राम्रो देखेर, म्यानेजमेन्ट राम्रो देखेर म सहयोग गर्छु नि त भनेर दिनुभयो। त्यो बन्यो, म माने। अब गाडी कसरी, म संस्थामै थिएँ।
संस्थामै हुनुहुन्थ्यो त्यतिखेरसम्म तपाईँ,
अनि त्यसपछि गाडीको कुरा आयो। गाडीको कुरा हामीलाई भेट्नुभन्दा अगाडि नै उहाँ विदेशीको आफ्नै गाडी थियो,
भाडामा थियो, त्यो धर्मले चलाउँथ्यो।
चाहे भाडामा चाहे जे भए पनि गाडी त थियो नि त, गाडी त थियो।
अनि के भयो पछि?
अनि त्यसपछि अब संस्था आइसक्नुभयो उहाँ संस्थामा, अब बच्चाहरूको लागि पनि हुन्छ, उहाँ आफ्नो व्यक्तिगत प्रयोजनको लागि पनि हुन्छ भनेर सुरुमा नानो गाडी किन्नुभयो होइन, नानो गाडी किन्नुभयो।
कसको नाममा किन्नुभयो
नानो गाडी मेरो नाममा, उहाँ विदेशी भएको हुनाले उहाँको नाममा अब नेपालको नागरिक नभएको हुनाले नेपाल सरकारको कानुनले दिँदैन, अनि म विश्वासिलो पात्र थिएँ, मेरो नाममा किनिदिनु भयो। अनि त्यसपछि उहाँकै हो यो, उसमा गएर किनेको, शिवप्रदीप ट्रेडिङ त्रिपुरेश्वरमा गएर किने हो, थापाथलीमा, मेरै नाममा किन्नुभयो।
फुल्ली लगानी उहाँकै हो।
अनि किनिसकेपछि
तर त्यो संस्थाको लागि प्रयोग गर्नुहुन्थ्यो तपाईँले, हो?
संस्थाको लागि भन्दा नि उहाँले आफ्नो व्यक्तिगतको लागि किन्नुभएको थियो, तर अब हामी संस्थामै, उहाँ पनि संस्थामै बस्ने, म पनि संस्थामै बस्ने हुनाले बच्चाहरू पनि बिरामी हुँदा प्रयोजनको लागि हुन्छ भनेर उहाँको लगानीमा किनिएको हो। अनि त्यसपछि बिग्रेको बिग्रे गऱ्यो, अब नानो गाडी बिग्रेको बिग्रे गऱ्यो। अनि त्यसपछि सेन्ट्रो किन्ने प्रस्ताव गरेँ मैले, सेन्ट्रो किन्दा पनि राम्रै भयो।
त्यो नि? कसको नाममा रह्यो त्यो सेन्ट्रो?
अनि त्यसपछि त्यो ट्राभलकै नाममा थियो, ट्राभल बानेश्वरको नाममा थियो, ट्राभल भन्नाले त्यो रिकन्डिसन सेन्टर हुन्छ नि, हो त्यहाँको नाममा थियो।
ट्राभल कसको?
अनि त्यसपछि त्यो बेचिसकेपछि अब म ट्राभलमा काम गर्छु भनेर स्विफ्ट डिजायर किनिदिनु, मलाई ठुलो डिक्की भएको गाडी किनिदिनु, सामान राख्न पनि सजिलो हुन्छ, मैले विदेशीहरू ओसार पसार गर्नुपर्छ, उहाँहरूको लगेज हुन्छ, त्यो किनिदिनु भनेपछि उहाँले प्रस्ताव गरिसकेपछि किनिदिनु भएको। अब उहाँले दिनुहुन्छ कि उहाँको विदेशीको महिनाको 3.5 लाख रुपियाँ पेन्सन आउँछ, विदेशीको महिनाको 3.5 लाख रुपियाँ पेन्सन आउँछ।
त्यो सबै पैसा कहाँबाट आयो त्यो गाडीहरू किन्नु?
उहाँको ब्याङ्क स्टेटमेन्टै छ,
यो कति महिना अगाडिको ब्याङ्क स्टेटमेन्ट हो?
3 महिनाको हो।
6 वर्ष 3 वर्ष भयो संस्था छोडा, किन 3 महिनाको ब्याङ्क स्टेटमेन्ट?
ल यता क्यामेरामा अलिअलि देखाउन त्यो जुम पछि पनि खिचौँला, तर अहिले
उहाँको सोसल सेक्युरिटी स्विजरल्यान्डबाट $784 आउँछ, यो चाहिँ लगभग नेपाली 80,000 रुपियाँ हुन्छ। अनि यो चाहिँ स्विजरल्यान्डको, अनि अमेरिकाको सोसल सेक्युरिटी आउँछ, यति नै आउँछ। अनि पहिला उहाँले होटलमा काम गर्दाको पेन्सन फन्ड आउँछ सोनेस्टा होटलबाट $1,500 भनेको लगभग 1,70,000 भेट्न जान्छ। उहाँको पेन्सन यति आउँछ त कि उहाँको हैसियत छैन गाडी किन्ने? आरोप लाउने मान्छेलाई
तर किन संस्थामै जोडिसी किन्नुभयो त? किन हाउसिङमा बस्दा किन्नु भएन त? उहाँको यत्रो पेन्सन रहेछ त।
त्यो प्रश्न उहाँलाई गर्नुपर्छ, किनकि मैले पनि उहाँलाई संस्थाभन्दा अगाडि भेटेको थिएन।
होइन, तपाईँ भेट्नु भएको थियो संस्थाभन्दा अगाडि हाउसिङमा अर्डर गर्ने तपाईँ नै हो।
उहाँलाई गर्नु न प्रश्न, कसरी संस्थाभन्दा अगाडि
अनि
त्यो जुन
संस्थासँग जोडिएको
त्यो गाडी चाहिँ अहिले तपाईँले आफ्नो प्रयोजनको लागि चढ्दै हुनुहुन्छ होइन त?
त्यो
भनेपछि
मेरो प्रायोजनको लागि भन्दा पनि
पनि बेचिसक्नुभयो, सेन्ट्रो नि
त्यो बेचिसक्नुभयो, अहिले
हजुर
बेचिसक्नुभयो, अहिले स्विफ्ट छ क्यार।
बेचिसक्नुभयो त्यो गाडी पनि?
त्यो अलि स्विफ्ट छ होइन, स्विफ्ट छ।
त्यो गाडी के हो भने हो विदेशीले किनिदिनु भयो,
जे होस्, विदेशीको लगानीमा किन्नुभयो, विदेशी स्वयंले संस्थाबाट हात झिक्यो, झिकिसकेपछि गाडी लिएर गयो होइन त?
होइन, त्यस्तो होइन, सिधै त्यस्तो होइन।
उसको गाडी लिएर जान त सम्भव यदि म भएको भए पनि
गाडी त उहाँसँग छ अझै पनि।
गाडी उहाँसँगै छ, तर के मेरो प्रश्न के भनेदेखि मिडिया साथीहरूलाई र जुन यो हेर्नुहुन्छ दर्शकहरूलाई, उहाँलाई म के प्रश्न गर्न चाहन्छु भनेदेखि त्यो विदेशी हाउसिङमा बस्दा किन भाडामा गाडी चलायो र संस्थामा भित्रेको 1-1.5 वर्षमा किन नानो कार किन्यो 11 लाख हालेर, कुन पैसाले किन्यो, र फेरि त्यो गाडी बेचेर फेरि सेन्ट्रो भण्डारी गाउँमा आइसकेपछि अनि त्यो पनि बेचेर फेरि स्विफ्ट चाहिँ कुन पैसाले पहिला किन किन्नु भनेर संस्थामा जोडेपछि किन किन्नुभयो त?
हुन्छ। प्रश्न गर्नुहोस्। ल ल ल, म क्वेसनको लागि धन्यवाद तपाईँलाई। गाडी किन किन्नु भएन? पहिला उहाँ हाउसिङमा बस्दा उहाँको विश्वासिलो पात्र थिएन होइन, विश्वासिलो पात्र थिएन। कता कता प्रोजेक्टमा जाँदा भाडामा लिनुभएको थियो, महिनाको 25,000 तिर्नुहुन्थ्यो उहाँले, महिनाको 25,000 तिर्नुहुन्थ्यो। त्यसपछि संस्थामा भेटिसकेपछि मेरो कामप्रति खुसी भएर, मेरो कामप्रति विश्वास भएर मलाई विश्वासको पात्र मान्नुभयो। त्यसपछि उहाँले गाडी किन्नुभयो। अब उहाँले भन्नुहुन्छ कहाँको पैसाले किन्नुभयो, मैले भर्खर देखाएको छु उहाँको 3,50,000 पेन्सनै आउँछ भनेर।
संस्थामा पनि उठाइयो होइन त?
प्रमाण ल्याउनुहोस् न म्याडम, प्रमाण ल्याउनुहोस् न।
प्रमाण ल्याउनु होइन, बच्चाहरूलाई र यदि यो गाडी बुढोको लागि किनेको थियो त, जुन कुहिरेको लागि किनेको थियो त, किन बच्चालाई मिटिङ राखेर तिमीहरूको लागि मैले सेवा सुविधाको लागि संस्थाको लागि गाडी किन्दैछु, यो चाहिँ सुरेशको नाममा हुन्छ, किनकि सुरेशले संस्थालाई नै काम गरिराख, यो गाडी तिमीहरूलाई युज हुन्छ भनेर किन उहाँले त्यस्तो भन्नुभयो त यदि उहाँकै लागि किन्नु भएको थियो त?
यो मिडियामा आवश्यक परेको खण्डमा म सवारी धनीलाई नै उपस्थिति गराउनेछु, उहाँले नै सम्पूर्ण कुराहरू राख्नुहुन्छ। उहाँले सोधिनुहुन्छ कहाँबाट किन्नुभयो उहाँले, अरे भन्दैछु मैले 3.5 लाख रुपियाँ पेन्सन आउँछ भनेर
तर किन पहिला किन्नु भएन? संस्थामा जोडेपछि संस्थाको पैसा पनि मिसम्याच छ
भने त मैले पहिला
होइन,
यसमा।
विश्वासिलो पात्र थिएन, उहाँको टाउको दुखाएको विषय नै भएन नि।
पहिला पछि किन्ने कुरो सन्दर्भ भनेको त्यो उहाँहरूको व्यक्तिगत विषय होला।
त्यही त
मैले तपाईँहरूलाई प्रश्न गर्न चाहेँ, तपाईँहरू पहिला मिलुन्जेल यो संस्थामा जति पैसा आयो मजाले खानुभयो, त्यसपछि जब तपाईँहरूको ब्रेक भयो, जब तपाईँहरू चाहिँ अब त्यो पैसामा चाहिँ अलिकति आँखा लाग्न थाले, त्यसपछि अनि तपाईँहरू बाँडिनु भयो, चुडिनु भयो, छुटिनु भयो नि त।
ब्रेक भयो, डिभोर्स भयो,
त्यस्तो होइन, त्यस्तो भन्न मिल्दैन, किनकि हाम्रो 1.5 वर्ष भयो डिभोर्स भएको होइन, उहाँसँग छुटेर बसेको अहिले भनौँ मेरो नानी 1 वर्षको थियो, उहाँ मलाई छोडेर हिँड्दाखेरि कानुन रूपमा डिभोर्स भएको 1.5 वर्ष भयो।
2 वर्ष भयो छुट्टेको, अनि 2 वर्षपछि किन आरोप लगाउनु भयो?
उहाँ विदेशसँग हाउस उसमै आएर वसुन्धरामा आएर बस्नु थाल्नुभएको त्योभन्दा अगाडि नै हो। र उहाँले मलाई कुन प्रस्ताव राखेर निस्किनु भएको थियो भने कि उहाँलाई थाहा छ कि मलाई थाहा छ। उहाँले भन्नुभएको थियो बच्चासहित मिटिङ राखेर सधैँ दुवैजना संस्थामा भुलेर हुँदैन, म अब बाहिरिन्छु, म ट्राभल एजेन्सीमा गाडी हालेर कमाउँछु र दिदीले यहाँ काम गर्छ वार्डेनको भनेर उहाँले त्यो प्रस्तावमा सविता केसीको घरमा बस्ने निर्णयले उहाँले राजीनामा बगाइता गरेर माइनर पक्का गरेर उहाँले त्यो संस्थागतमा चाहिँ आफू पन्चिनु भएको हो होइन। मलाई व्यक्तिगत श्रीमती श्रीमानको
यो सुन्नु न, यो 1 करोड हिनामिनाको कुरा तपाईँले ल्याइसकेपछि यदि भयो कि भनिसकेपछि तपाईँसँग कुनै प्रमाण छैन होइन?
ल्याइसक्यो प्रमाण
उहाँले पनि भनिसक्नुभयो त्यही विदेशीको पैसाले गाडी किनियो, भाइको 70% र विदेशीको 30%ले घर बन्यो भन्ने कुरा छ।
किन्यो, 30% छ बन्यो छ,
तपाईँ चित्त बुझाउनुहुन्छ यसमा, ठिक हो?
यसमा मलाई ठिक लाग्दैन, किनकि भाइ पनि जानुभएको मलेसियामा हप्ता भयो त्यो ज्यामी काम गर्नुहुन्थ्यो, उहाँको के कति सेलेरी थियो कि उहाँलाई थाहा होला। म एउटा श्रीमती भए पनि
महिनाको 25,000 थियो।
हजुर
उहाँहरूले मलाई परिवारमा केही पनि मलाई भन्नुहुन्न थियो। 8 वर्षको सम्बन्धमा त केही न केही थाहा हुन्छ नि
हजुर, ठिक छ। सुन्नु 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 सुन्नु, अब डिभोर्स भइसक्यो, श्रीमानको घर गाडी कसरी आयो भनेर हजुरलाई चित्त बुझ्ने नबुझ्ने क्वेसन पनि अलिकति आफ्नो ठाउँमा छ होइन?
क्वेसन पनि हो, त्यो पहिले किन गरिएन? डिभोर्स हुनुभन्दा अगाडि पहिला किन गरेन यी कुरा?
सुन्नु, अब के यसमा प्रश्न के रह्यो भने जस्तो उहाँले जुन 1 करोडको जति पो केही भयो कि तलमाथि भयो कि भन्ने उहाँको पनि आशंका हो।
सर आशंकाको भरमा
उहाँले
होइन।
कसैलाई पनि आरोप लाउन पाइँदैन नि त, प्रमाण लिएर आउनु पऱ्यो नि त आरोप लाउनलाई त।
आशंका यस्तो यस्तो हो सर, म यदि उहाँलाई पनि यो कुरा मैले 2 हप्ता अगाडि सुन्नु सर एउटा, किनकि हजुर
सुन्नु, त्यो जुन विदेशीको पैसाले गाडी किन्यो भनेको छ नि, त्यो बाहेक अरू धेरै स्पोन्सरहरू अथवा स्पोन्सरहरू थिए कि उनीहरूले धेरै पैसा दिएको थियो कि त्यो पैसा संस्थामा प्रयोग भएन कि के हो त?
लोलो मेमे भन्नेहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि हामीलाई त्यो सके उहाँकै कार्यकालमा हो त्यो 2 लाख रुपियाँ पठाउनु भएको थियो। अनि 2 लाख पठाउँदाखेरि 1 लाख रुपियाँ उहाँले घरमा हाल्नु भएको थियो।
हो, त्यस्ता स्पोन्सर कति थिए?
त्यस्ता स्पोन्सर अब सिल्भिया भयो, अनि अर्कोको म नाम जान्दिनँ, यहाँ मसँग फोटो चाहिँ छ होइन,
हजुर,
इनेस, म नाम पनि दिन्छु, तपाईँलाई गाह्रो भएको खण्डमा म सघाउँछु पनि,
अनि इनेस उहाँहरू हुनुहुन्थ्यो, जस्तै उहाँहरूले
हो,
इनेस हो उहाँको नाम।
4 वर्ष चाहिँ हाम्रो बच्चाहरूको लागि स्कुलमा स्पोन्सर गरेका थिए, प्रत्येक बच्चाको स्पोन्सर थिए।
स्पोन्सर गर्नुभयो। कतिले आर्थिक सहयोग गरे?
आर्थिक सहयोग म हुन्छ बोल्नु,
आर्थिक सहयोग उहाँलाई थाहा होला त्यो कुरा, किनकि उहाँको कार्यकाल हो, त्यो अध्यक्ष हुनुहुन्थ्यो।
अध्यक्ष हुनुहुन्थ्यो।
मेरो हिसाबमा चाहिँ जुन भनौँ न बच्चाहरूलाई स्पोन्सर थिए त्यतिखेर, सबैको स्पोन्सर थिए होइन।
हजुर,
जस्तै उहाँहरूले चाहिँ अब संस्था छोड्नु भयो नि त, संस्था छोडेपछि उहाँहरूले अब के के भन्नुभयो त्यो मलाई थाहा भएन।
हो,
जस्तै अब स्पोन्सरहरूले पनि अब त्यो विदेशीलाई त आमा बेगर बाउ बनाएर लानुभयो होइन।
हजुर हजुर।
अब त्यो त मैले किनकि उहाँको बुवा हो भन्ने कुरा उठाउनु भयो। जुन विदेशीहरूले अब स्पोन्सर गरिरहेको थिए, अझै पनि हामीलाई आशंका के भन्नुहुन्छ भने सर सुन्नु सर, हामीलाई
सुन्नु है, अब कुरो लम्ब्याउने होइन।
तर यही कुरामा म बोल्न पाउँछु, यो कुरामा म बोल्छु।
आशंका के भनेदेखि यो विदेशीहरूलाई हामीले किन शङ्का गर्ने भने हाम्रो संस्थाको नाममा अझै पनि केही सहयोगहरू उठाएको छन् कि भन्ने प्रसङ्ग मैले जोड्न शङ्का गरेँ उहाँलाई, किन भनेदेखि उहाँको मार्फतका विदेशी हुन्, पाइन्छ।
शङ्का गर्न पाइँदैन के म्याडम, बिना आधार प्रमाण गर्न पाइँदैन।
किनकि तपाईँले
यो विषयमा तपाईँले जुन विदेशीको कन्ट्याक्टहरू छ त्यो उहाँहरूलाई दिन सक्नुहुन्छ?
सक्छु। उहाँले भन्नु, सिल्भिया भन्नुभयो फेसबुकमा
सुन्नुहोस्, यो फोटो छ नि जुन यो फोटो देख्नुभयो नि, यो फोटो देख्नुभयो नि, यो
उहाँलाई देखाउनु, उहाँलाई देखाउनु।
हो, उहाँको इनेस हो।
विदेशी उहाँको उसको यो बाबुको चाहिँ स्पोन्सर हो,
हो, यो आयो।
हो,
स्कुलमा सहयोग गर्नुहुन्थ्यो। उहाँले त मलाई सहयोग त गर्नुभएको होइन नि, बच्चालाई गर्नुभयो नि।
त्यो बच्चा कहाँ हुनुहुन्छ अहिले?
अहिले हामीसँगै छ यो बाबु।
तपाईँकै उस कन्ट्याक्टमा।
हजुर,
उहाँले त्यो सहयोगीले हात झिकिसक्नुभयो? सहयोग पठाउनु।
सहयोगीले हात झिके पनि हामीले पढाइरहेको छौँ त होइन। र म उहाँलाई के क्वेसन।